लगभग 45-50 केजीको खसीहरू त मैले आसानी काट्थेँ हौ। अहिले त पूजा कोठामा पूजा गरेर पो राख्नु पर्दैछ, यस्तो छ हो।
ए यसले त शिकार भेटेको छैन यसले।
छैन यसले त नभेटेको त्यस्तो भयो नि।
कति 5-6 वर्ष भयो शिकार नभेटेको। अच्छा, यस बेला हामीसँग हुनुहुन्छ मास्के अजा। अजा नमस्कार।
नमस्कार।
के हो आज के तयारी गर्नु हुँदैछ हौ? यो त ढाल्नु आँट्नु भयो क्या हो?
होइन नि हौ, यो यसो पुरानो हतियारहरू थियो कि यसको अलिक विस्यार भइरहेको थियो हो। अन्त विस्यार भइरहेको थियो र यसो के गर्नु, धुइधाइ गरौँ कि भनेर राखेको थिएँ हो।
के हो यो चाहिँ अजा? यो
यो चाहिँ कट्टी हो, यो त कट्टी।
कट्टी। आम्मामा, यो त पुरानो रहेछ त है। कति साल पुरानो भयो?
यो 1982 सालमा बनाएको हो मैले यो।
कतिवटा खसी चाहिँ यसले छिनाउनु भयो त अझ?
खसी त होइन, यसले भैँसी पनि छिनाएको हो।
भैँसी पनि छिनाउनु भएको यसले?
भैँसी यो चाहिँ पर त नेपालमै लगेर मेरो मामा ससुराकोमा मामाले काटेको यो पहिला।
यसको शिरदेखि पुछार देखाउनुहोस् त। अरे बाफ्रे, के फलामको हो यो चाहिँ?
यो चाहिँ मारुतिको भेनको स्प्रिङको बनाएको।
भेनको स्प्रिङको है। आम्मामा, बेड चाहिँ के को हो यो?
बेड यो सौरको बनाएको छ हौ यो
आम्मामा। अझ अन्त यो खुकुरी देखाउनुहोस् त।
सौर।
तपाईँको त्यो खुकुरी पनि देखियो दुई तिनवटा खुकुरीको पनि रहेछ हौ कलेक्सन त तपाईँको।
खुकुरी
यो त पुरानो होला है खुकुरी, यो दाप हेर्दा त
यो त बहुत पुरानो नि यो, झन् यो त म त जन्मेको पनि थिइनँ, यो त बाजेको पालाको। यहाँ नक्साहरू पनि छ त, यहाँ नक्साहरू पनि छ हो, नक्साहरू पनि भएको छ।
बाजेको पालेको। ए अँ, यो बाजेले उपहार दिइराखेको क्या हो तपाईँ?
बाजेको पालाको हो।
के हो यो त पूजा थानको निकाले क्या हो बुढा?
पूजाको थानको त यो दसैँमा हामीले पूजाहरू गर्दाखेरि चाहिँ यसरी रङ्गाउनु पर्छ नि त हो।
दसैँमा तपाईँहरूको त त्यो
भीमसेन पूजा गर्दा चाहिँ यसरी, मारहरू काट्दा चाहिँ यसरी रङ्गाउनु पर्छ हो। अन्त
के यो खुकुरी चाहिँ बाँसपाते हो?
यो बाँसपाते नै हो, बाँसपाते हो।
बाँसपाते है। भनेपछि त यो त कति वर्ष लगभग कति वर्ष पुग्यो होला हौ यो त?
यो त अब बाजेको पालाको भनेपछि बाउहरू त कति वर्ष, हामी नै त अब 70 लाग्नु आँटिसक्यौँ हो।
भनेपछि त 100 वर्षभन्दा पुरानो खुकुरी रहेछ।
बहुत 100 वर्षभन्दा बहुत पुरानो नि यो त।
पुस्ता पुस्ता जोगाएर राख्नु भएको छ। यो पछि बनाउनु भयो कि हुबहु छ यो अझै?
यसलाई त एकताल चाहिँ अर्जापे हो, मैले एकताल अर्जापेको यो।
बेडहरू त्यस्तै हो पहिलाकै?
बेडहरू पहिलाको यहाँ नक्सा आँखाहरू भएकोहरू छ हो, दुईपट्टि आँखा भएकोहरू बनाएको छ नि, नक्साहरू भएको।
ए हो त रहेछ त हौ यो त। नक्साहरू यो पुरानो काँजोहरू पनि हेर्नुहोस् न अन्त है। आमामा,
काँचहरू मजाले बनाएको छ, यसको डिजाइनहरू कस्तो मजाले बनाएको छ हो। यो भगवान्कै पालाकोहरू बनाएको छ हो डिजाइनहरू।
आमामा, भगवान्कै पालाको रहेछ। यो चाहिँ अद्भुत चिज देखाउनु भयो अझ।
बहुत हजुर, 150 वर्ष पुग्यो नि यो त,
यो 150 वर्ष पुरानो है लगभग। अब तपाईँ नै 70 भनेपछि त अन्त
पुग्यो नि अब बाजेको भनेपछि त अब हो नि।
बाजेले चलाएको खुकुरी
अन्त यो निशानी चाहिँ मैले राखिराखेको नि हो,
भनेपछि यो अब निशानी चाहिँ बाजेको निशानी चाहिँ तपाईँले राखिराख्नु भएको छ।
अझै राखिरहेको छु हो। यसमा यो सानो चाहिँ यो गोर्खा रेजिमेन्ट मेरो सालोले क्या त, सालोले पाएको थियो कि, अन्त सालोले चाहिँ यो मलाई भेना यसो चिनोको लागि राख्नुहोस् है, यो तपाईँले कता कता भिरेर हिँड्नुहुन्छ, तपाईँलाई काम लाग्छ भनेर दिइहालेको थियो यो हो।
अच्छा, त्यो सानो खुकुरी देखाउनुहोस् त अब। ए हजुर हजुर, ए उपहार यो चाहिँ अलिकति यो बाँसपाते मोडलमै रहेछ है।
पार राम्रो फलाम जे पनि बाँसपाते नै हो यो पनि।
खै देखाउनुहोस् त बेड।
हजुर, राम्रो छ नि यसको पनि।
हड्डीको बेड त होइन है, काठकै है?
यो हड्डी होइन कि हड्डी जस्तो पनि छ, यस्तो तरिका खोपेको क्या त, काठकै हो।
काठकै रहेछ। काठकै रहेछ। पित्तलको काँचो, पारो चाहिँ तलैसम्म।
हजुर, यसको पनि तलसम्म नै छ,
ए अच्छा अच्छा, दाप पनि मजाको रहेछ।
मजाको छ है।
आज चाहिँ तपाईँहरूलाई हामीले लगभग 150 वर्ष पुरानो खुकुरी देखाउन यहाँ हामी अजा समक्ष आइपुग्यौँ। दुःख गरेर अजाले देखाइ पनि दिनुभयो। लगभग यो खुकुरी चाहिँ उहाँको बाजेको पालाको, उहाँले बाजेले चलाउनुहुन्थ्यो अरे। यो बाजेले कम्मरमा भिरेर हिँड्ने खुकुरी चाहिँ उहाँले चिन्ह स्वरूप अहिले उहाँले राखिराख्नु भएको छ।
राखिरहेको छ।
पूजा थानदेखि लिएर हामी पूजा कार्यमा सबै यही खुकुरी प्रयोग गर्नुहुन्छ होइन अजा?
हजुर हजुर, यही त।
ल, जानकारीको लागि बहुत बहुत धन्यवाद अजा।
ल thank you भाइ।